नेपालका सुरक्षाकर्मीहरूलाई चाहिँ हात हतियार गोली गट्ठा उपलब्ध नगराउन पनि हामी अपिल गर्न चाहन्छौँ। स्पेसली हाम्रो उत्तर, दक्षिण, पूर्व, पश्चिम जति पनि हाम्रो शक्ति राष्ट्रहरू छन्, हाम्रो छरछिमेकी राष्ट्रहरू छन्, उहाँ सबैलाई म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि तपाईँहरूले उपलब्ध गराएको हात हतियार गोली गट्ठाको मिसयुज भइराखेको छ। तपाईँले दिएको हात हतियार गोली गट्ठालाई चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले हामीमाथि साङ्घातिक आक्रमण गर्ने, हत्या गर्ने, गोली मार्ने, विभिन्न किसिमका थ्रेटन टु किल किसिमका अब गतिविधि भइराखेकोले गर्दाखेरि हाम्रा सबै हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि नेपालका सुरक्षाकर्मीहरूलाई हात हतियार गोली गट्ठाहरू उपलब्ध नगर्न पनि हामी अपिल गर्छौँ। यदि उपलब्ध गर्नुभयो भने र त्यसले चाहिँ हामीलाई फेरि मार्ने, काट्ने, हाम्रो जीवन नै ध्वस्त गर्ने यदि क्रियाकलापमा सहयोग भएको खण्डमा हामीले पनि भोलि बाध्य भएर तपाईँहरूको विरुद्ध पनि हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। होइन भने लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण ढङ्गबाट एउटा नेपाली जनताले संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारले प्रयोग गरेर चाहिँ आफ्नो आस्थाले बचाउन खोज्दाखेरि नेपाल राज्य सरकारले हामीमाथि गोली बर्साउने, कुट्ने, पिट्ने, अनाहकमा चाहिँ मान्छेलाई फसाउने, जालझेल गर्ने क्रियाकलापहरू भइराखेकोले गर्दाखेरि हामी एकदमै स्तब्ध छौँ। म फेरि भन्न चाहन्छु, यो विषयमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि बोल्नुपर्छ जस्तो पनि लाग्छ। हामी अपिल गर्छौँ, हामीमाथि अन्याय भइराखेकै छ। त्यसलागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो शक्ति राष्ट्रहरू पनि बोल्नुपर्छ, हामी अपिल गर्छौँ। त्यसको निम्ति तपाईँको लोकप्रिय च्यानलबाट म सबै हाम्रा उत्तर दक्षिणी छिमेकी राष्ट्रहरूलाई हामी अपिल गर्छौँ, you have to say something about us. जाडोको सिजनमा पनि त्यो ठाउँ अलरेडी चिसो ठाउँ हो, त्यसमध्ये पनि अहिले यो चिसो मौसममा जसरी तपाईँहरूले आफ्नो आस्था, आफ्नो सांस्कृतिक धरोहर मुकुमलुङलाई बचाउनको निम्ति राज्यसँग युवा साथीहरू लडिराख्नु भएको छ। म ती सम्पूर्ण सहकर्मी सहयोद्धा मित्रहरूलाई लिम्बुवानी काङसुरे सलाम भन्न चाहन्छु। अत्यन्तै कठिन को बावजुद पनि तपाईँहरूले जुन सङ्घर्ष गरिराख्नु भएको छ, हामीले मात्र होइन, देश विदेशबाट पनि तपाईँहरूको योगदानलाई, तपाईँको सङ्घर्षलाई उच्च मूल्याङ्कन गरिराखेकै छ। मैले पनि
म पनि यस्तै मौसममा पोहोरको साल थिएँ 15 दिन।
यस, डेफिनेटली पनि, म आफै पनि मुकुमलुङ प्रेमी भएको हैसियतले मैले पनि दुई तिन पटक आन्दोलनमा सहभागी हुने सुअवसर पाएको थिएँ।
त्यति बेला चाहिँ हिउँ परेको थियो।
भौगोलिक जटिलताको बावजुद पनि, कठिनाइको बावजुद पनि यहाँहरूको सङ्घर्ष जारी रहेको छ।
धेरै कठिन, धेरै कठिन।
लिम्बुवान ब्रदरहुडको संयोजक हैसियतले यहाँलाई मैले फेरि पनि ग्रान्ड सेल्युट भन्न चाहन्छु। र अर्को कुरा यहाँले सोधे जस्तो त्यो मुकुमलुङ हो कि त्यो सेमुक्तु कोकमा हो कि भन्ने एक किसिमको विवाद त नभनौँ, एक किसिमको त्यो कन्फ्युजन छ।
अथवा पाथिभरा पो हो कि?
पाथिभरा त पछि आएको कुरा मात्रै हो।
ठिक छ, ठिक छ।
वास्तवमा यसले म क्लियर गरौँ, सेमुक्तु कोकमा भनेको चाहिँ हाम्रो मुन्धुमी शब्द हो। त्यसको मतलब चाहिँ त्यो सिङ्गो डाँडा जुन देखिएको छ, त्यो जुन सिङ्गो डाँडालाई नै सेमुक्तु कोकमा बुङ भनिन्छ मुन्धुममा चाहिँ। त्यो चाहिँ अहिले जुन मूर्तिहरू त्यहाँ राखिएको छ त्योभन्दा पनि लगभग 100देखि 150 मिटर तलपट्टि पर्छ त्यो क्षेत्र चाहिँ, त्यो सेमुक्तु कोकमा भन्ने चाहिँ। त्यहाँ चाहिँ आम मान्छेहरू चाहिँ जाँदाखेरि अलिकति कठिनै भएको कारणले युमा माङसँग अनुमति लिएर धेरै पछि चाहिँ फेरि त्यहाँको केही युमा माङको प्रतिमाहरू चाहिँ माथि डाँडामा लिएर त्यहाँ स्थापना गरिएको छ। र त्यो सीमित ठाउँलाई, त्यो मूर्ति स्थापना गरेको ठाउँलाई चाहिँ मुकुमलुङ भनिन्छ। यो पनि तपाईँ लोकप्रिय च्यानलबाट मैले प्रश्न गर्ने कोसिस गरेँ। र दोस्रो कुरा,
मैले सोधेको क्वेसन चाहिँ तपाईँहरूलाई किन आन्दोलन गर्नु परेको भन्ने हो मेरो क्वेसन चाहिँ।
यो वास्तवमा धेरै मान्छेले कन्फ्युजन भइराखेकै छ कि तपाईँहरू चाहिँ विकास विरोधी नै हो त भन्ने प्रश्नहरू पनि आम जनताबाट, विभिन्न सेक्टरबाट आइराखेकै छ।
होइन, ठिक छ, त्यो सब्जेक्टमा म आउँछु।
तर वास्तवमा यो चाहिँ पर्यटन क्षेत्र र तीर्थस्थल, तीर्थ क्षेत्र कि पर्यटन क्षेत्र हो कि यो भन्ने बीचको महत्त्वलाई छुट्याउनै नसक्ने एउटा राज्य सत्तामा पुगेका शासक वर्गहरू भइसकेपछि एउटा पर्यटन क्षेत्र र एउटा मुन्धुमी स्थल, एउटा तीर्थस्थललाई चाहिँ एउटा डेटिङ स्पट बनाउनुको निम्ति एउटा विकासको नाउँमा जुन किसिमको क्रियाकलापहरू गरिँदैछ, त्यसको निम्ति प्राकृतिकद्वारा प्राप्त त्यो क्षेत्र, विशेष गरेर हामी याक्थुङ लिम्बू समुदायहरूले हाम्रो सदियौँ वर्षदेखि एउटा आस्थाको धरोहरको रूपमा चाहिँ हामीले एउटा सांस्कृतिक केन्द्रको रूपमा लिँदै आएको त्यो मुक्कुमलुङ, त्यो सेमुक्तु कोगमालाई चाहिँ अहिले विकासको नाउँमा, भौतिक विकासको नाउँमा जुन किसिमको अतिक्रमण गर्नु खोजिएको छ, त्यसको चाहिँ सशक्त प्रतिकार हो। एक किसिमले यो अस्तित्वको लडाइँ पनि हो, यसो भन्दा पनि बेटर हुन्छ होला।
भनेपछि त्यहाँ केबुल कार राख्नु विरुद्धको अहिलेको जुन सङ्घर्ष हो।
हो, मैले भने तपाईँले पर्यटन स्थल र तीर्थस्थलसम्म फरक बुझ्न नसके शासकहरू भइसकेपछिको परिणाम हो यो। त्यसको निम्ति अब हामीले चरणबद्ध आन्दोलन गरेका छौँ। आज पनि हामीले अनिश्चितकालीन चक्काजामको घोषणा गरेका छौँ। पहिला कुरा त हामीले घोषणा गरेको त्यो चक्काजामको कारणले सयौँ तीर्थयात्रीहरूलाई अलिकति समस्या भएको, असुविधा भएको हामीले महसुस गरेकै छौँ।
असुविधा
तर फेरि पनि हामी के भन्न चाहन्छौँ भने तपाईँको लोकप्रिय च्यानलबाट म सम्पूर्ण असुविधामा, अलिकति बाटोमा जाममा पर्नुभएका तीर्थयात्रीहरू, विभिन्न कामको निम्ति पहाड जाने, तराई झर्ने हाम्रा यात्रुहरूलाई पर्नु गएको असुविधाप्रति एउटा अभियन्ताको हैसियतले हामी एकदमै सरी भन्न चाहन्छौँ। तर फेरि पनि यो केवल मजाकको विषय थिएन, यो बिल्कुल हाम्रो समुदायको
अथवा रहरको विषय भएन, बाध्यता।
रहरको विषय नभएर चाहिँ बिल्कुल हाम्रो अस्तित्व र आफ्नो सभ्यता र संस्कृतिसँग जोडिएको विषय भएको कारणले यसको बारेमा तपाईँहरूले पनि यसको बारेमा पुनः विचार गर्नुहुन्छ र हाम्रो यो आन्दोलनलाई सघाउनुहुन्छ भन्ने कुरा पनि कमसेकम म आशावादी छु।
ठिक छ। अब तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई बारम्बार तपाईँहरूप्रति उठेको प्रश्न अथवा तपाईँहरूतिर तेर्छिएको सोझिएको प्रश्न चाहिँ के छ भन्दाखेरि, किन एउटा लिम्बू समुदायले त्यहाँ चाहिन्छ केबल कार, केबल कार भयो भने विकास हुन्छ, त्यहाँ सुनै फल्छ भनिरहनु भएको छ। अब तपाईँहरू जस्तो आन्दोलनरत पक्ष जो छ त्यहाँ हुनु हुँदैन भनेर भनिरहनु भएको छ। तपाईँहरूलाई त्यस्तो ओरिजिनल चाहिएको, तपाईँहरूलाई त्यस्तो अस्तित्व, तपाईँहरूलाई त्यति धेरै प्यारो भएको, तपाईँहरूलाई पहिचान त्यति धेरै प्यारो भएको भने जो लिम्बू समुदाय त्यहीँ कि तपाईँहरूको आफ्नै दाजुभाइ, आफ्नै वंशको मान्छेहरूलाई चाहिँ किन केबल कार चाहियो भनिरहनु भएको छ? यसको आशय के?
यो भनेको चाहिँ के हो होइन, यो भनेको चाहिँ के हो भने नि सर, विकासको परिभाषा नबुझ्ने मान्छेहरूको एउटा सोच हो त्यो।
कुन चाहिँ सत्य पक्ष हो त? फेरि तपाईँहरूलाई भन्नुहुन्छ तपाईँहरू चाहिँ बुझेन विकास विरोधी भन्नुहुन्छ।
म आउँदैछु। विकासको परिभाषा केवल भौतिक सुविधालाई मात्रै विकास भन्ने एक किसिमको समूहहरू छन्, दुनियाँमा हुन्छ त्यो कुराहरू, हाम्रोमा पनि हुन्छ नै। त्यसैले विकास भनेको चाहिँ बहुआयामिक हुन्छ, विकास भनेको चाहिँ मल्टी डाइमेन्सनल हुन्छ भन्ने कुरा चाहिँ नबुझ्ने केही व्यक्तिहरूको कारणले यो समस्या आइराखेको छ। भौतिक पूर्वाधार विकास भनेको विकासको एउटा सानो अंश मात्रै हो। सांस्कृतिक विकास पनि हुन्छन्, धार्मिक विकासहरू हुन्छन्, शैक्षिक विकासहरू हुन्छन्। विकास भनेको मल्टी डाइमेन्सनल हुन्छ, मैले भनिसकेकै छु। तर केही साथीहरू संसारमा भइराखेकै छ कि विकास भनेको चाहिँ भौतिक सुविधा मात्रै विकास हो, त्यो नै अन्तिम सत्य हो भन्ने जुन नेपालमा भाष्य निर्माण गरिएको छ, जुन किसिमको बुझाइएको छ, त्यसको बारेमा चाहिँ हामीले गम्भीर रूपमा छलफल गर्नै पर्छ।
होइन, तपाईँहरू विकास विरोधी हो कि होइन?
हामी विकास विरोधी पटक्कै होइनौँ, हामी विकास प्रेमी हौँ।
होइन,
तर विकास गर्दै गर्दाखेरि कसैको आस्थाको धरोहरलाई नै नष्ट गर्ने गरी विकास खोजिएको होइन। ठिकै छ त चन्द्र ढकालजी एन्ड आइएमई ग्रुपले वा शासक वर्गले ठिक छ त ताप्लेजुङको फुङलिङदेखि पातले फेदीसम्म या तल्लो फेदीसम्मको बाटो तपाईँलाई पनि थाहा नै छ कति जटिल छ, एउटा गाडी जान सक्दैन एउटा कम्फर्टली, होइन? त ठिक छ त चन्द्र ढकाल एन्ड कम्पनीले फुङलिङदेखि तल्लो फेदीसम्म बाटो निर्माण गरिदियो भने कति उत्तम हुन्थ्यो। बरु म त कोटेसन गर्न तयार छु, यदि त्यो काम गरिदिनु भयो चन्द्र ढकालजीको चन्द्र ढकाल मार्ग नै घोषणा गर्न चाहन्छौँ हामी, ल ठिक छ, चन्द्र ढकाल एन्ड कम्पनी मार्ग नै घोषणा गर्छौँ, होइन? त्यो बाटो बनाइदिनु भयो भने हामी त्यति चाहिँ गर्न सक्छौँ।
कति किलोमिटर छ?
धेरै छैन, धेरै सर्ट डिस्टेन्स हो त्यो। र अर्को कुरा, तीर्थयात्रीलाई जुन माथि जानको निम्ति असहज जुन भन्नुभएको छ उहाँहरूले, म यहाँको लोकप्रिय च्यानलबाट म के सल्लाह दिन्छु भने ठिक छ, उसो भए त्यसलाई जिगज्याग वेमा बनाउन त। अहिले म पनि दुईपटक गएको छु त्यो ठाउँ, उकालो निकै ठाडो बाटो छ म मान्छु, तर त्यसलाई जिगज्याग वेबाट चाहिँ अलिक तेर्सो तेर्सो लाने, फेरि घुमाएर तेर्सो तेर्सो ल्याउने, फेरि घुमाउने, तेर्सो तेर्सो, जिगज्याग वे भन्छ, नागबेली आकारको नागबेली रूपमा त्यो बाटोले विकास गर्न सकियो भने धेरै राम्रो हुन्छ।
अब म तपाईँलाई ठिक छ, म तपाईँलाई
त्यसले गर्दाखेरि सरोकार पक्षहरूलाई म भन्न चाहन्छु, सरोकार पक्षहरूलाई चाहिँ यो बाटोमा गइयो भने विकास पनि हुने र हाम्रो सांस्कृतिक धरोहर पनि बस्ने, यो किसिमको मध्यममार्गी बाटो लिएर अगाडि गयौँ भने यो समस्याको समाधान गर्न सक्छौँ, होइन भने जटिल हुन्छ भन्ने कुरामा चाहिँ म कन्फर्म छु।
फेरि उहाँहरूको पक्ष, उहाँहरूको पनि मध्यमार्गी बाटो, उहाँहरूले पछिल्लो समयमा लिएको मध्यमार्गी बाटो चाहिँ के हो भने, ठिक छ त्यसो भने तपाईँहरूलाई पैदल यात्रा गरेर त्यहाँ जानुपर्ने रहेछ, ठिक छ, तपाईँहरू पैदल यात्रा गरेर जानुहोस्, तल फेदीदेखि लिएर माथि कहाँ कहाँ पुग्नुपर्ने छ तपाईँहरू जानुहोस्। तर त्यति गरिरहँदाखेरि जो केबल कार चढेर जानु पाउनुपर्छ होइन, इच्छा उहाँहरू व्यक्त छ अथवा छिटो गएर छिटो आउने उहाँ छ, केबल कार पनि चलाउँ न, केबल कार पनि चलाउँ, हिँड्नेलाई पनि हिँड्नु दिउँ। यसो गर्दा किन चाहिँ तपाईँहरू नमान्ने भनेर तपाईँहरूलाई अहिले पछिल्लो समयमा जुन एप्रोच आएको छ तपाईँहरूले त्यसलाई चाहिँ डिनाइ गरिरहनु भएको छ र केबल कार चढ्नेहरूको जो अधिकार छ त्यसको हनन तपाईँहरूले गरिरहनु भएको छ, आरोप लागेको छ।
होइन, अधिकार भन्ने कुराहरू हामी सम्मान गर्छौँ, तर आफ्नो अधिकार प्रयोग गर्दै गर्दाखेरि कसैको
फेरि यो मध्यमार्गी बाटो अप्नाउँदा के होला त?
आस्थालाई चाहिँ नामेट गर्नु त पाइँदैन नि त, लोकतान्त्रिक अधिकार हो होइन।
होइन, मैले भने उहाँहरूले भनिरहनु भयो, मैले होइन, उहाँहरूले के भनिरहनु भएको छ पछिल्लो समयमा, ठिक छ तपाईँहरू त्यहाँ हिँडेरै जानुहोस्, रोकठोक छैन, तपाईँहरूको बिजनेस चलाइ नै रहनुहोस्, रोकठोक छैन, तर केबल कार चढेर जो जानु चाहन्छ उनीहरूलाई जानको निम्ति तपाईँले बाटो खोल्नुहोस् न भन्नुभएको छ।
र यो चाहिँ मैले प्रारम्भदेखि नै भनिराखेकै छु कि मलाई हाम्रो राज्य, हाम्रो सरकार, हाम्रो शासक वर्गहरूसँग अत्यन्तै चिन्तित पनि छु र उहाँहरूको सोच कति दयनीय रहेछ, उहाँहरूको सोच कति साह्रो कमजोर भइसकेको रहेछ भन्ने कुरा पनि यहाँको गतिविधिबाट मैले बुझिराखेकै छु। एउटा व्यापारीले दिएको सर्टेन कमिसनको लोभमा हाम्रो राज्य सत्ता सिङ्गो संयन्त्र प्रयोग गरेर चाहिँ लागिराखेको अवस्था छ। एउटा व्यापारीबाट आउने सर्टेन कमिसनको लोभमा केही तत्त्वहरू लागि परेकै अवस्था छ अहिले। योबाट के देखिन्छ भने हाम्रो राज्य सत्ता र हाम्रो राज्य सञ्चालकहरू कस्ता छन्, कस्तो किसिमको सोच राख्दो रहेछन्, उहाँहरू समाज केन्द्रित, समुदाय केन्द्रित भन्दा पनि एउटा सामान्य एउटा व्यक्ति केन्द्रित रहेको हामीले महसुस गरेका छौँ। यसैको परिणामस्वरूप जति पनि मुभमेन्टहरू भइराखेको छ विगत आधी दशकदेखि, सर्वोच्चमा पनि मुद्दा परेको विषय हो यो। सर्वोच्चमा विचाराधीन रहेको मुद्दा विषयमाथि पटक पटक यो किसिमको आक्रमण गर्नु, कोसिस गर्नु, जनताको, हजारौँ जनताको आस्थालाई चाहिँ नामेट गरेर चाहिँ पेलेरै जाने जुन राज्यको नीति रहेको छ, यसबाट हामीले एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। म तपाईँको लोकप्रिय च्यानलबाट मैले भन्नै पर्ने हुन्छ, अब म यो देशी विदेशी हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि नेपालका सुरक्षाकर्मीहरूलाई चाहिँ हात हतियार गोली गट्ठा उपलब्ध नगराउन पनि हामी अपिल गर्न चाहन्छौँ। स्पेसली लिम्बुवान ब्रदरहुडको संयोजक भएको हैसियतले, एउटा संयोजकको हैसियतले म हाम्रो उत्तर दक्षिण पूर्व पश्चिम जति पनि हाम्रो शक्ति राष्ट्रहरू छन्, हाम्रो छरछिमेकी राष्ट्रहरू छन्, उहाँ सबैले म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि तपाईँहरूले उपलब्ध गराएको हात हतियार गोली गट्ठाको मिसयुज भइराखेको छ। तपाईँले दिएको हात हतियार गोली गट्ठालाई चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले हामीमाथि साङ्घातिक आक्रमण गर्ने, हत्या गर्ने, गोली मार्ने, विभिन्न किसिमका थ्रेटन टु किल किसिमका अब गतिविधि भइराखेकोले गर्दाखेरि हाम्रा सबै हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि नेपालका सुरक्षाकर्मीहरूलाई हात हतियार गोली गट्ठाहरू उपलब्ध नगर्न पनि हामी अपिल गर्छौँ। यदि उपलब्ध गर्नुभयो भने र त्यसले चाहिँ हामीलाई फेरि मार्ने काट्ने, हाम्रो जीवन नै ध्वस्त गर्ने यदि क्रियाकलापमा सहयोग भएको खण्डमा हामीले पनि भोलि बाध्य भएर तपाईँको विरुद्ध पनि हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। होइन भने लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण ढङ्गबाट एउटा नेपाली जनताले संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारले प्रयोग गरेर चाहिँ आफ्नो आस्थाले बचाउन खोज्दाखेरि नेपाल राज्य सरकारले हामीमाथि गोली बर्साउने, कुट्ने पिट्ने, अनाहकमा चाहिँ मान्छेलाई फसाउने, जालजेल गर्ने क्रियाकलापहरू भइराखेकोले गर्दाखेरि हामी एकदमै स्तब्ध छौँ। म फेरि भन्न चाहन्छु, यो विषयमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि बोल्नुपर्छ जस्तो लाग्छ। हामी अपिल गर्छौँ, हामीमाथि अन्याय भइराखेकै छ, त्यसलागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो शक्ति राष्ट्रहरू पनि बोल्नुपर्छ, हामी अपिल गर्छौँ। त्यसको निम्ति तपाईँको लोकप्रिय च्यानलबाट म सबै हाम्रा उत्तरी दक्षिणी छिमेकी राष्ट्रहरूलाई हामी अपिल गर्छौँ, you have to say something about us.
अब यो कुरा तपाईँले भनिरहँदाखेरिको अवस्थामा तपाईँहरू त्यो ओरिजिनल होस्, हाम्रो जस्तो छ त्यस्तै त्यस्तै यथास्थितिमा छोड, त्यहाँ विकास गर्नु पर्दैन, अथवा आर्टिफिसियल कुरा, मानवरहित कुरा त्यहाँ नबनाउनु, त्यहाँ चाहिँ प्रकृति जस्तो छ त्यस्तै हुनुपर्छ, ओरिजिनल हुनुपर्छ।
हो।
अथवा त्यहाँबाट त्यो ओरिजिनल चाहिँ विनाश गर्ने काम गर्ने बित्तिकै जुन खालको त्यहाँ बायोडाइभर्सिटी छ त्यो हराएर जान सक्छ, वनस्पतिहरू छ होइन, जीवजन्तुहरू छन्, भोलि त्यो रुखहरू डिफरेस्टेसन गर्दाखेरिको अवस्थामा नेचुरल कलामिटी आउन सक्छ। यी सबै कुराहरू तपाईँले जे जे कुरा भन्नुहुन्छ त्यो ठिकै छ, ओरिजिनलमा फर्नुपर्छ, let us come back to original, तपाईँले एन ओरिजिनल भनिरहनु भएको छ। त्यो हुँदाखेरि त्यसो भने तपाईँहरूले जुन ओरिजिनल खोजिरहनु भएको छ त्यहाँ केबल कार बन्दाखेरि चाहिँ मानवरहित कुरा बनिरहनु भएको छ भन्ने कुरा तपाईँले उठाइरहँदाखेरिको अवस्थामा कमजोरी तपाईँ आफूले आफूले गरिरहनु भएको छ। हिजो त्यहाँ चाहिँ विभिन्न विभिन्न भगवान्हरूको नाममा, देवीहरूको नाममा फोटो राख्ने काम गरियो, मूर्ति राख्ने काम गरियो, विशेष गरेर दुर्गाको मूर्ति राख्ने काम गरिएको छ, पाथिभरा माता भनेर अर्कै मूर्ति राखिएको छ। त्यस्तै तपाईँहरूकै लिम्बू समुदायको जो एकदमै मान्ने हुने व्यक्ति होइन, राष्ट्रिय विभूति फागुनन्दाको मूर्ति पनि त्यहाँ राखिएको छ। अनि यहीबाट तपाईँहरूलाई के क्वेसन गरेको छ, लो सक्सेस भने लो ओरिजिनल हो भने त्यो हटाएर तुरुन्त देखा त, लो ओरिजिनलकै कुरा गर्ने भने त्यो चाहिँ नहटाउने अनि खालि केबल कारको मात्र चाहिँ मानवरहित भनेर विरोध गर्ने, त्यो मानवरहित होइन, त्यो पनि मानवले बनाएको हो, आर्टिफिसियलै हो। त्यो पनि ओरिजिनल त हाम्रो ढुङ्गा हो, माटो हो होइन, हाम्रो रुख हो, अथवा हाम्रो त्यहाँ केही पहाड होला, त्यो हो, त्यो चाहिँ नहटाउने अनि खालि केबल कारलाई मात्रै तपाईँहरू ठुङ्ने भनेर ठुलो आरोप लागेको छ कि वास्तवमा के छ?
यो निकै लामो समयदेखि यसको बारेमा पनि छलफल भइराखेकै छ। मलाई के थाहा छ भने सबैभन्दा पहिला दुर्गाको मूर्ति राख्ने काम यो राज्यतर्फबाट नै भयो। 2053 सालतिर जब पाथिभरा क्षेत्र विकास क्षेत्र, पाथिभरा क्षेत्र भन्ने घोषणा गरिसकेपछि विभिन्न किसिमका सांस्कृतिक अतिक्रमणहरू भइराखेकै थियो। 2047को परिवर्तनपछि नै भएका कुराहरू हुन्। यद्यपि प्लान धेरै लामोदेखि नै छ, तर पनि त्यसलाई चाहिँ अब त्यहाँ दुर्गाको मूर्ति नै राख्ने काम चाहिँ अब 53 साल 54 साल भएको कुरा हो होइन। त्यहाँ चाहिँ सांस्कृतिक हिन्दू धर्ममा आधारित सांस्कृतिक अतिक्रमण भइसकेपछि स्वाभाविकले एउटा याक्थुङ समुदायले पनि आफ्नो सोह्रौँ राष्ट्र विभूति फागुनन्द लिङ्देन जस्तोको पनि एउटा गरिमामय त्यहाँ प्रतिमा किन नराख्ने भन्ने किसिमको पहिचानको आन्दोलन, अस्तित्वको आन्दोलन गर्दाखेरि यो विकास भएको कुराहरू हुन्। र जहाँसम्म मलाई लाग्छ, मैले फेरि पनि निवेदन गर्न चाहन्छु, त्यो केबुल कार भन्ने बित्तिकै त्यो डेटिङ स्पोट बन्छ। डेटिङ स्पोट भन्नु दिनु हुँदैन। हामीले भन्नु खोजेको सांस्कृतिक विकासलाई चाहिँ एज it is राख्नु दियो भने त्यसको गरिमाहरू, त्यसको संस्कृतिहरू, त्यसको महत्त्वहरू अझै बढ्ने भएको कारणले नेचुरल गिफ्टेड प्राकृतिकद्वारा दिएका ती जुन प्राकृतिक संरचनाहरू छन् त्यसलाई जस्ताको त्यसै राखियो भने सांस्कृतिक विकास भनेकै त्यही हो।
होइन, ठिक छ, एज it is तपाईँले राख्ने हो भने होइन, ठिक छ, तपाईँले
सांस्कृतिक विकास भनेको नै एज it is राख्नुपर्छ, त्यसको छुट्टै गरिमा, त्यसको छुट्टै महत्त्व हुन्छ। यो संसारको चलेको नियम भएको कारणले हामीले यसलाई चलाउनु हुँदैन, यसको गरिमाले चलाउनु हुँदैन, यसको अस्तित्व र पहिचानले बसाउनु हुँदैन, यसको महत्त्व यसैमा गरे यसैमा राम्रो हुन्छ भन्ने हाम्रो चाहना हो। यद्यपि त्यसलाई अझै सुगम कसरी बनाउन सकिन्छ, छलफल गरौँ न त, बहस गरौँ न त, मिटिङ गरौँ न त, यसलाई हाम्रो आस्थाको दरलाई पनि असर नपर्ने र विकास कार्य पनि नरोकिने किसिमको छलफल गरौँ न त भन्दाखेरि भइराखेको छैन। राज्य एकतर्फी ढङ्गबाट सर्टेन मान्छेहरूलाई आफ्नैले विश्वास गरेका पात्रहरूलाई छानेर चाहिँ छलफल गर्ने, बहस गर्ने, त्यसपछि केही कुराहरू चाहिँ गिभ एन्ड टेक गर्ने कामहरू भइराखेको छ, जो सरकार पक्षसँग चाहिँ त्यति गतिलो ढङ्गबाट अहिलेसम्म छलफल गरेको पनि छैन। यो दुर्भाग्य कुरा लाग्छ मलाई।
अब त्यसो हो भने अब गर्ने के त? तपाईँहरू आन्दोलन गरिरहने, उहाँहरूले चाहिँ तपाईँहरूलाई दमन गरिरहने, यो मुसा बिरालोको जस्तो खेल अथवा यो केटाकेटीको जस्तो भाँडाकुटीको खेल जस्तो होइन, एकअर्काले चाहिँ त्यो त्यो नपत्ताको हो कि तपाईँहरूको आन्दोलनलाई, अथवा त्यो शब्दमा अलिकति फरक होला, त्यसमा तपाईँले त्यति माइन्ड नगर्नुहोस् मैले चलाएको शब्दमा। किन त्यो किन भइराखेको छ त? अब के हो त्यसको यसको निष्कर्ष अथवा यसको परिणाम के के गर्दा यसले सल्भ होला त?
मैले चाहिँ हामीले
समाधानको विषय चाहिँ के त?
अहिलेको तत्कालको इमिडिएटको कुरा गर्दा चाहिँ हामीले दुई तिनवटा कुरा राखेर अहिले यो हामीले चक्काजामको घोषणा गरेका छौँ। त्यो भनेको चाहिँ हिजो अस्ति हाम्रा केही सहकर्मी साथीहरूले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले चाहिँ निर्मम ढङ्गबाट एउटा अपहरण शैलीमा, एउटा किडन्याप शैलीमा जुन दुई तिनजना हाम्रो सहकर्मी योद्धाहरूले त समातेर चाहिँ यातना दिने, उनीहरूले चाहिँ विभिन्न किसिमका आरोप लाउने, मुद्दा लाउने काम भइराखेको छ र उहाँहरूको ससम्मान रहेको निम्ति पनि हामीले यो काम गरिराखेका छौँ। र दोस्रो कुरा, हाम्रो त्यो पवित्र धार्मिक क्षेत्रमा चाहिँ, हाम्रो पवित्र सांस्कृतिक क्षेत्रमा नेपाल सरकारले जबरजस्त ढङ्गबाट सैन्यकरण गर्ने होइन जुन काम गरिराखेको छ, त्यहाँ चाहिँ ब्यारिक स्थापना गरेर चाहिँ एउटा सर्वसाधारणको घरलाई चाहिँ एउटा कब्जा गरेर चाहिँ एउटा डकैती शैलीमा जुन तार घेरा गर्ने, तार जाली गराएर चाहिँ त्यहाँ सशस्त्र प्रहरी चाहिँ हतियारधारी त्यहाँ बुटहरू बजाउने काम भइराखेको छ। त्यसको हामी गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। यो तत्काल हट्नुपर्छ। यो मुन्दुमे क्षेत्रमा चाहिँ सैन्यकरण हुनु हुँदैन, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। ती सुरक्षाकर्मीहरू, त्यहाँ सेनाहरू त्यो ठाउँबाट नहटेसम्मको निम्ति चाहिँ हामी निरन्तर अगाडि बढ्छौँ। र फेरि पनि म के निवेदन गर्न चाहन्छु भने यो दुनियाँमा पहिलो विश्वयुद्ध भएका छन्, दोस्रो विश्वयुद्ध भएका छन्, विभिन्न धार्मिक युद्ध भएका छन्, लाखौँ लाख मान्छेहरूको त्यहाँ निधन भएको छ, मृत्यु भएको छ। त्यसको पनि फेरि पनि सोल्युसन भनेको चाहिँ फेरि पनि डायलगै हो, फेरि पनि वार्ता नै हो, फेरि पनि संवादै हो। हामी वार्ता संवादको निम्ति सदैव ओपन छौँ, तर राज्य पनि ओपनली र अलिक फ्लेक्जिबल भएर आउनु पर्यो। मैले भनेकै मान्नुपर्छ, तिमीहरूले मान्नै पर्छ भन्ने चाहिँ राज्यको सोच हो भने यो चाहिँ गलत हो, हामी अस्वीकार गर्छौँ।
अब तर मित्र सर, एउटा कुरा त्यो यो कुरा तपाईँहरूले भनिरहँदाखेरि अब हामी यो बसलाई हामी बिट मारिरहँदाखेरिको अवस्थामा मैले एउटा क्वेसन सोधेँ, त्यसपछि हामीले बिट मार्नेछौँ है। के छ भने तपाईँहरूको पक्षलाई, तपाईँहरूकै आन्दोलन पक्षलाई अब त्यो के हो तपाईँहरू नै भन्नुहोस्, त्यो फुटाउने राज्यको नीति हो अथवा तपाईँहरूको बिचबाट पनि अथवा केही असन्तुष्टि जस्तो देखिएको छ। जस्तो संयुक्त प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिले त्यसलाई पनि सहभागी भएको छ, त्यहाँको सङ्घर्ष समिति मुक्कुमलुङ सङ्घर्ष समिति पनि भाग लिएको छ। तर आन्दोलन गर्ने जो नेतृत्व छ ती नेतृत्वहरू पनि भित्रभित्र बिकेको भन्ने खालको आरोप कता कता सामाजिक सञ्जालमा त्यो उठेको देखिन्छ। अब त्यो कति सत्य हो होइन, त्यो त तपाईँहरूले नै भोलि प्रकाश पार्ने कुरा होला होइन। अब त्यो फेरि कति तथ्यमा आधारित कुरा हो होइन, तथ्यमा आधारित कुरा पनि नहुन सक्छ होइन।
हो।
तर त्यो आरोप छ क्या, आरोप छ, नेतृत्वले राम्रो नेतृत्व गर्न सकेन अथवा निर्णायक खालको नेतृत्व गर्न सकेन अथवा नेतृत्वहरू चाहिँ बिके, केही नेतृत्वहरू बिके भन्ने खालको आरोप पनि छ। अथवा केही नेतृत्वले चाहिँ दोहोरो चरित्र खेलाइदिने क्या, यता मुक्लुङ पनि ठिक हो भन्ने, उता गएर राज्य पक्षलाई पनि देखिस् भनेर बार्गेनिङ पनि गर्ने खालको कुरा भइराखेको छ भनेर यो चाहिँ तपाईँहरूलाई लागेको एकदमै सुरुदेखि लागेको गम्भीर आरोप हो कि यसको बारेमा चाहिँ बताउनुहोस् न, के हो सत्य तथ्य भन्न त?
पहिला कुरा त यो सङ्घर्ष समितिको म निर्णायक लेभलमा बसेको छुइनँ।
तर आरोप त हो नि, लागेको छ कि छैन भन्नु त, मैले जे भने
उच्च स्तरीय होइन, तपाईँले भनेको आरोप मैले पनि सुनेको छु, तर फेरि पनि हामी जतिको मान्छेले बोल्दाखेरि अथेन्टिक प्रमाण बिना बोल्न मिल्दैन। आरोप लाउनु अलग कुरा हो, त्यसलाई स्पष्ट स्पष्ट भोलि गर्नु अलग कुरा भएको कारणले म हाइपोथेटिकल कुरा गरिनँ।
ठिक छ।
र तपाईँले लगाएको आरोपहरू केही मात्रामा बजारमा आइराखेको पनि छ र अथेन्टिक प्रमाण नभएसम्म त्यो बोल्न मिलेन। तर मलाई चाहिँ के अलिकति गुनासो लागेको चाहिँ के सत्य हो भने अब सङ्घर्ष समितिले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने पहिला कुरा त यो आदिवासी जनजाति मूलवासीहरूको सिङ्गो सभ्यता मुद्दा भएको कारणले आदिवासी जनजाति महासङ्घले अब के गर्नुपर्छ जस्तो लाग्छ भने जुन आइएमई ग्रुप एन्ड कम्पनी छ त्यसका जुन अध्यक्ष भनेको हाम्रो अहिलेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष हाम्रो चन्द्र ढकालजी हुनुहुन्छ। मलाई लाग्छ उहाँ एकदमै सर्टेन टाइममा बागलुङ जिल्लाबाट काठमाडौँ आउनुभएको हो। उहाँको आर्थिक एकदमै कमजोर थियो। उहाँ अहिले अब यो दुई दशकमा यति धेरै सम्पत्ति उहाँले आर्जन कसरी गर्नुभयो होला, त्यसको बारेमा चाहिँ आदिवासी जनजाति महासङ्घले उहाँको विरुद्ध चाहिँ सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नुपर्छ, पहिलो मेरो प्रस्ताव। दोस्रो कुरा, संयुक्त सङ्घर्ष समितिले त्यो काम गर्दा पनि हुन्छ, सम्पत्ति शुद्धिकरण अख्तियार लाउनु पनि सकिन्छ। उहाँको सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नु सकियो भने अझै बेटर।
र अर्को कुरा, सङ्घर्ष समितिले यदि गर्नु सकेन भने म के अपिल गर्छु भने हाम्रो अहिले किराँत याक्थुम चुम्लुङ र किराँत र यायो खालि हाल्दा पनि हुन्छ।
फेरि त्यो त तपाईँले पनि गर्न सक्नुहुन्छ नि।
र यदि उहाँले पनि सक्नु भएन भने उहाँले भन्नु पर्यो, हामी सक्दैनौँ, हामी चन्द्र ढकालजीको विरुद्धमा यो काम गर्नु सक्दैनौँ, मुद्दा हाल्नु सक्दैनौँ। यदि उहाँले भन्नुहुन्छ भने त्यसको जिम्मा लिन म तयार छु, तर उहाँले घोषणा गर्नु पर्यो, हामी सक्दैनौँ भन्नु पर्यो। म एउटा इन्डिभिजुअली हाल्न सक्छु, तर मैले भन्नु खोजेको चिज संस्थागत रूपमा हाल्यो भने त्यो स्ट्रङ हुन्छ, होइन?
होइन, फेरि होइन, तर तपाईँले होइन, लिम्बुवान ब्रदरहुड पनि संस्थागत हो नि त।
त्यो स्ट्रङ हुन्छ। यस लिम्बुवान ब्रदरहुड पनि संस्थागत नै हो, तर मभन्दा शक्तिशाली उहाँहरू हुनुहुन्छ, अख्तियार उहाँलाई दिएको छ, उहाँले त्यो अधिकार दिएको छ। तर उहाँहरूले यदि हामी सक्दैनौँ, लिम्बुवान ब्रदरहुडको क्लबले गरोस् या लिम्बुवान ब्रदरहुडको संयोजकले गर्दा पनि हुन्छ भन्ने उहाँले यदि परिपत्र जारी गर्छ भने म त्यो रिस्क लिन तयार छु।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अब म फेरि पनि भन्न चाहन्छु, आजदेखि सुरु भएको छ पूर्व क्षेत्रमा, विशेष गरेर लिम्बुवान क्षेत्रमा चक्काजामको कार्यक्रम सुरु गरिएको छ। यो नितान्त रहरले होइन, नेपाल राज्यले हामीमाथि गरेको दमनको परिणामस्वरूप, प्रतिफलस्वरूप यो कार्यक्रम भइराखेको छ। म फेरि भन्न चाहन्छु, हामीले गरेको यो आस्थाको लडाइँमा, हाम्रो यो पहिचानको लडाइँमा, अस्तित्वको लडाइँमा कहिले कहिले यस्ता अप्रिय निर्णयहरू पनि गर्नुपर्ने दिन आउँदो रहेछ। योबाट पर्न आएको असुविधाप्रति म फेरि सम्पूर्ण यात्रुहरूलाई, तीर्थयात्रीजीहरूलाई म क्षमा भन्न चाहन्छु, एकपल्ट माफ गर्न चाहन्छु। र तपाईँहरूले पनि यो हाम्रो आन्दोलनमा साथ दिन, सहयोग गर्न पनि हामी अपिल गर्दै यो मुक्कुमलुङ बचाउ आन्दोलन निरन्तर अगाडि बढ्नेछ। हामी कति पनि विचलित भएका छैनौँ, सारा संसारबाट हामीले हेरिराखेकै छौँ। आर्थिक, भौतिक विभिन्न क्षेत्रबाट हामीले सहयोग गरिराखेका छौँ, अझै पनि गर्छौँ। म मुक्कुमलुङ क्षेत्रमा रहेका एकदमै कठिनाइका बावजुद पनि, भौगोलिक रूपमा अत्यन्तै कठिनाइको बावजुद पनि तपाईँले लडिराख्नु भएको छ। यहाँको विशेष हामी सम्मान गर्नेछौँ, भोलिको दिनमा उच्च मूल्याङ्कन गर्नेछौँ। कृपया डटिरहनुहोस् भन्न चाहन्छु।
हवस्, धन्यवाद।
Thank you so much for giving time.